बाउन्स चेक पनि दिएको छ उहाँहरूले। घेदुङका अग्रजहरू अथवा घेदुङका नेतृत्वहरू चाहिँ तपाईँ चाहिँ क्रिस्चियन धर्म मान्छ अरे, बुद्ध धर्मप्रति चाहिँ तपाईँको चाहिँ उहाँहरू वास्ता गर्नुहुन्न रे।
आस्था छैन।
दशौँ महाधिवेशनको तपाईँको जुन आयोजकले साझा नारा ल्याउन नसक्नुमा उहाँहरू त्यही हो, पारदर्शिता चुक्नुभयो। त्यो हुती नहुनु भनेको उहाँहरू अहिले सहकारीको चाहिँ तपाईँको तारिक धाइरहेछ क्या। हिजो समुदायको लागि भनेर घेदुङ अगाडि ल्यायो, घेदुङ अब उद्देश्य सहकारी समुदायको तपाईँको चाहिँ पैसा उठायो, त्यसलाई तपाईँको सुनिश्चित ढङ्गले तपाईँको त्यसलाई अर्कोतिर गायब गर्यो होइन, गाभियो मुना आइडलतिर। अनि त्यो गाभ्दै गर्दा त हामी त तपाईँ चाहिँ प्रवासबाट त्यत्रो पैसा राख्ने एउटा चाहिँ हामी त दाता हो नि होइन, सदस्य हो नि त। हामीलाई मौखिक लिखित कुनै जानकारी भएन। यो त ठुलो गद्दारी धोकाबाजी हो नि त। यो विधानले त दिँदैन। तर फेरि विधान संशोधन गर्ने भनेकै यही महाधिवेशनमा हो नि त। त्यस कारणले विधान संशोधनको पक्षमा दह्रो तरिकाले म उभिनेवाला छु। अझ यो नेपाल तामाङ घेदुङलाई गौरवशाली बनाउनको निमित्त, सशक्त र विशाल बृहत बनाउनको निमित्त आवश्यक छ। त्यस कारणले यसमा हाम्रो प्रतिनिधि साथीहरूले साथ दियो भने हामी निश्चित रूपमा यो विधान संशोधन गर्छौँ र विधान संशोधन गर्ने बित्तिकै अध्यक्षको दाबी गर्नको निमित्त ढोका खुल्छ र त्यसमा मेरो दाबी रहन्छ। अर्को कुरा, म त्यहाँ दाबी गर्दै जाँदाखेरि म दलको कुनै प्रतिनिधि भएर जाँदैन, म सिद्ध तामाङ झन्डा लिएर जाँदैछु त्यहाँ होइन। म कुनै यहाँ दलको झन्डा लिएर म जाँदिनँ त्यहाँ होइन। त्यस कारणले म तामाङको झन्डा लिएर जाँदैछु, तामाङको भाषा लिएर जाँदैछु, तामाङको संस्कार संस्कृति लिएर जाँदैछु। बहुउद्देश्य घेदुङ सहकारीको जुन हाम्रो समुदायको नाममा खुलिएको सहकारी घेदुङ जुन किसिमले जुन दुर्घटनामा पार्यो, यसले प्रष्ट गर्छ कि आर्थिक सवालमा पारदर्शी पनि भएन, दूरदर्शी पनि भएन। फेरि पनि यो संस्थाको जिम्मेवारी, यो संस्थाको चाहिँ तपाईँको चाहिँ उसमा बस्न कुनै नैतिकता छैन भन्ने मलाई लाग्छ। बुद्ध जयन्ती आगामी वर्षमा हजारौँ तामाङहरूको एकसाथ र त्यहाँ हाम्रा लामा, म फेरि त्यो अनिवार्य, हाम्रा लामा खेम्पू लोपेन्ना होइन रिम्पुर्चेहरू अनिवार्य र अन्य सबै बौद्ध मार्गी खेम्पूदेखि लिएर हाम्रा सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू बौद्धदेखि स्वयम्भूसम्म लस्कर दमङ कङ्ग्युर तपाईँको चाहिँ टाउकोमा बोकेर लस्कर तपाईँको चाहिँ हामी तपाईँको चाहिँ त्यो किसिमले तपाईँको चाहिँ बुद्ध जयन्ती मनाउन हामी सक्छौँ।
दर्शकबिन नमस्कार। आज हामी तामाङ समुदायसँग सम्बन्धित एक महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। इजरायल स्थित तामाङ घेदुङले तामाङ शैक्षिक अक्षय कोषका लागि करिब 31,44,000 रुपैयाँ सङ्कलन गरी तामाङ घेदुङ मार्फत जम्मा गरिएको दावी गरिएको छ। तर उक्त रकमको पारदर्शिता, वर्तमान अवस्था र जिम्मेवारीबारे विभिन्न प्रश्नहरू उठिरहेका छन्। यसैबीच नेपाल तामाङ घेदुङको दशौं अधिवेशन भोलि जेठ 1 गतेदेखि 3 गतेसम्म स्वयम्भू काठमाडौँमा हुँदैछ। अधिवेशन नजिकै गर्दा नेतृत्व, पारदर्शिता, भाषा, लिपि र संस्थागत भूमिकाबारे समुदायभित्र बहस तीव्र बढ्दै गएको छ। यिनै समसामयिक विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ सुन्दर योन्जन तामाङ। उहाँ हुनुहुन्छ पूर्व इजरायल तामाङ घेदुङका अध्यक्ष, आदिवासी जनजाति महासंघका पूर्व महासचिव तथा हाल नेपाल तामाङ घेदुङका संघीय केन्द्रीय सदस्य। यहाँलाई हार्दिक स्वागत छ हाम्रो तामाङ सेरोफेरोमा।
हस्, धन्यवाद।
इजरायल तामाङ घेदुङले संलग्न गरेको 31,44,000 रुपैयाँ घेदुङ बहुउद्देश्य सहकारीमा जम्मा गरेको भनिन्छ। उक्त रकम जम्मा गरेको प्रमाणहरू के के छन्? सहकारी अहिले समस्याग्रस्त अवस्थामा रहेको सन्दर्भमा यो रकमको वास्तविक अवस्था के छ? यसको जिम्मेवारी कसले लिन्छ र दाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चित रूपमा यो जुन सहकारी तामाङ घेदुङ बहुउद्देश्यमा जुन हामीले राखेका थियौँ, दृढ विश्वासका साथ यो हाम्रो भनेर राखेका थियौँ र राम्रो भनेर राखेका थियौँ।
हजुर हजुर
राख्दै गर्दाखेरि जो रकम भन्नुभयो यसमा योभन्दा कम छैन।
हजुर हजुर
त्यस कारणले यसको हामीले राख्दै गर्दाखेरि सबै सप्रमाणहरू हाम्रो साथमा छ र प्रत्येक नेपाल तामाङ घेदुङ इजरायलको जो जो चोहो आफ्नो कार्यकालमा हामी त्यहाँ विभिन्न कार्यक्रमको माध्यमबाट बचेको थोरै रकमहरू जम्मा गरेर हामीले चाहिँ आफ्नै सहकारी घेदुङ र यो नेपाल तामाङ घेदुङको मातहतबाट बनाएको भएको हुनाले त्यहाँनिर हामीले चाहिँ उहाँहरूलाई ट्रस्ट गरेर हैन, विश्वास गरेर चाहिँ हामीले राखेको हो।
हजुर
यसको सप्रमाणहरू हामीसँग छ। तत्कालीन सञ्चालक समितिहरू उहाँहरूले लिनुपर्छ यो जिम्मेवारी पक्कै रूपमा। यो त कानुनले बोल्छ नि।
हजुर हजुर,
त्यस कारणले आज अर्को रामबहादुर तामाङलाई हामीले खोज्ने कुरै हुँदैन।
अवश्य पनि त्यो त। आगामी अधिवेशनमा तपाईँको अध्यक्ष पदमा दाबी रहने चर्चा छ। तपाईँलाई अरूभन्दा फरक बनाउने मुख्य आधार चाहिँ के हो त?
राम्रो क्वेसन। और यदि जुन चर्चा सुन्नुभएछ त्यसको लागि धन्यवाद। मैले आफ्नो सामाजिक फेसबुक मार्फत यो अहिले विद्यमान जुन घेदुङको विधान छ यो लोकतान्त्रिक छैन, यो एकदम सिन्डिकेट छ कि त्यहाँ विधानमा मैले अध्ययन गरे अनुसार त्यहाँ सचिवालयका पदाधिकारीहरूले मात्रै अध्यक्षमा दाबी गर्न पाइने भन्ने कुराहरू देखिन्छ।
हजुर
त्यसकारणले त्यो भन्नु, त्यो हुनु, त्यो राख्नु नै के हो भने सिन्डिकेट, आफूले चाहेका आफ्ना नजिकका होइन यस्ता मान्छेहरूको मात्रै घेदुङले नेतृत्व ल्याइरहने आइरहने एउटा त्यो प्रावधान भनौँ न विधानमै उल्लेख गऱ्यो भने चाहिँ यो त एकदम सिन्डिकेट, यो त सुनिश्चित ढङ्गको तपाईँको चाहिँ यो देखिन्छ। त्यस कारणले यसो गर्दाखेरि घेदुङ संस्था विश्वभरिकै तामाङ दाजुभाइ दिदीबहिनीहरूको गौरवको संस्था बन्न सकेन।
हजुर हजुर
त्यस कारणले यसलाई गौरवशाली अझ बढाउने हो भने त लोकतान्त्रिक बन्नु पऱ्यो नि त, बनाउनु पऱ्यो नि त होइन।
हजुर
त्यसो हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ अन्य जिल्लाका अध्यक्ष भइसकेका, क्षेत्रीय अध्यक्ष भइसकेका, प्रवासमा अध्यक्ष भइसकेका, आफ्नो ढङ्गले योगदान दिइसकेका होइन, त्यो पदाधिकारीहरूले चाहिँ तपाईँ चाहिँ केन्द्रीय महाधिवेशनमा चाहिँ तपाईँ चाहिँ आफ्नो नेतृत्वको लागि दाबी गर्ने बनायो भने त यो त लोकतान्त्रिक हुन्छ नि त, यो त प्रतिस्पर्धा हुन्छ नि त, यसले त तपाईँ चाहिँ राम्रो बनाउँछ नि त।
हजुर
त्यो नभएको हुनाले त्यस कारणले मैले के भनेको छु भने यो विधानले त दिँदैन, तर फेरि विधान संशोधन गर्ने भनेकै यही महाधिवेशनमा हो नि त। त्यस कारणले विधान संशोधनको पक्षमा दोहोरो तरिकाले म उभिनेवाला छु र त्यसमा अब देशैभरिबाट आउने प्रतिनिधिज्यूहरूको साथ चाहियो होइन। त्यसमा उहाँहरूको साथ पायो भने निश्चित रूपमा हामी यो विधान संशोधन गर्न सक्छौँ। र विधान त्यस्तो कुनै रामायण अथवा तपाईँको चाहिँ बुद्धवाणी होइन नि, परिवर्तन नै गर्न नहुने नमिल्ने होइन नि त। त्यस कारणले किन गर्ने भन्दाखेरि त अझ यो नेपाल तामाङ घेदुङलाई गौरवशाली बनाउनको निमित्त, सशक्त र विशाल बृहत बनाउनको निमित्त आवश्यक छ। त्यस कारणले यसमा हाम्रो प्रतिनिधि साथीहरूले साथ दियो भने हामी निश्चित रूपमा यो विधान संशोधन गर्छौँ र विधान संशोधन गर्ने बित्तिकै अध्यक्षको दाबी गर्नको निमित्त ढोका खुल्छ र त्यसमा मेरो दाबी रहन्छ।
हजुर। यदि तपाईँ नेतृत्वमा आउनुभयो भने पहिले एक वर्षभित्र समुदायले प्रत्यक्ष महसुस गर्ने मापनयोग्य उपलब्धि के के हुनेछ?
म नेतृत्वमा दाबी गर्दै रहँदाखेरि मैले स्पष्ट आफ्नो विचारहरू राख्नेछु।
हजुर
त्यो विचारहरू के हो भने अहिले भएका विद्यमान समस्याहरू समाधान गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गर्छु। घेदुङको सवाल, ग्रेन्दिनको सवाल, भाषाको सवाल होइन, यी जति पनि जटिल समस्याहरू छ त्यसको समस्याको समाधान गर्छु भनेर चाहिँ मैले प्रतिबद्धता जाहेर गर्ने हो।
हजुर
त्यो जाहेर गरेपछि मात्रै तपाईँको चाहिँ नेतृत्व गर्छु भन्ने हो के। र अन्य कुनै साथीहरूको पनि तपाईँ चाहिँ नेतृत्वको रहर छ भने होइन, नयाँको कुरा गर्दछु, पुरानोले त तपाईँको चाहिँ स्वाभाविकै रूपमा उहाँहरूले त दाबी गर्नुहुन्न भन्ने कुरा हो मेरो त, किनभने उहाँहरू त त्यही टिममा छ नि त, सिङ्गो टिम असफल भएको हो नि त। त्यस कारणले यो जुन अहिलेका सचिवालयका सबै पदाधिकारीहरू त तपाईँको चाहिँ फेरि पुनः नेतृत्वको लागि तपाईँको चाहिँ कामयाबी छैन भन्ने कुरा हो, त्यो बुझाइ हो मेरो चाहिँ। त्यस कारणले नयाँ साथीहरू, सचिवालयमा नभएका साथीहरू अथवा तपाईँको चाहिँ जुन स्वच्छ साथीहरू, जो पारदर्शी चाहन्छ साथीहरू, त्यो साथीहरू को पनि तपाईँको चाहिँ यति नेतृत्व गर्ने यति इच्छा छ भने, उहाँहरूको पनि यो नेतृत्वको दाबी रहन्छ भने उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्दछ।
हजुर
के मानेमा तपाईँको चाहिँ नेतृत्व लिने होइन? यो त सामाजिक संस्था हो, यहाँ त भत्ता पनि छैन, होइन? यहाँ त तपाईँको चाहिँ झन्डा पनि छैन, झन्डा पनि छैन। यो त सामाजिक सेवा हो नि त। आफ्नो समुदायको शिर कसरी उठाउने भन्ने मुख्य कुरा हो नि त। त्यस अर्थमा तपाईँ चाहिँ अन्य दाबी गर्ने तपाईँको चाहिँ साथीहरूले पनि स्पष्टता यो भएका समस्याहरू समाधान गर्न सक्छु भन्ने पनि उहाँहरूले पनि जाहेर गर्नुपर्दछ, होइन? त्यस कारणले मेरो विचार चाहिँ यो स्पष्टता। र अर्को कुरा, म त्यहाँ दाबी गर्दै जाँदाखेरि म दलको कुनै प्रतिनिधि भएर जाँदैन, म सिद्ध तामाङ झन्डा लिएर जाँदैछु त्यहाँ, होइन? म कुनै यहाँ दलको झन्डा लिएर म जाँदिनँ त्यहाँ, होइन? त्यस कारणले म तामाङको झन्डा लिएर जाँदैछु, तामाङको भाषा लिएर जाँदैछु, तामाङको संस्कार संस्कृति लिएर जाँदैछु। त्यस कारणले यो त तामाङहरूको चाहिँ गौरवशाली संस्था हो। कुनै तपाईँ चाहिँ नेपालमा रहेका विभिन्न दलहरूको तपाईँ चाहिँ भातृ सङ्गठन होइन यो, कि त भन्नु पऱ्यो साथीहरूले। त्यस कारणले धेरै तमाम अहिले देशैभरिका तपाईँको चाहिँ तामाङ दाजुभाइ दिदीबहिनीहरूको एउटै साझा आवाज छ कि यो तपाईँको चाहिँ नेपाल तामाङ घेदुङ हाम्रो संस्था यो तपाईँको चाहिँ दलीकरण भयो, त्यस कारणले यो हुनु हुँदैन भन्ने चाहिँ मूल्य मान्यता चाहिँ एकदम बुलन्द आवाजहरू उठिरहेछ। त्यस कारणले यो आवाजलाई तपाईँको चाहिँ सम्बोधन गर्नको लागि पनि मेरो त्यहाँ नेतृत्वको दाबी रहनेछ।
हजुर, भाषा संस्कृतिको कुरा गरिहाल्नुभयो होइन, जस्तै बागमती प्रदेशमा तामाङ भाषा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाइसक्यो, कार्यान्वयन चाहिँ एकदम कमजोरी देखिएको छ नि त अहिले होइन।
हजुर हजुर।
यसको मुख्य बाधा के हो? राजनीतिक इच्छा शक्ति हो कि अब लिपि विवाद कि संस्थागत कमजोरी? तपाईँको नेतृत्वमा यसको प्रभावकारी कार्यान्वयन कसरी सुनिश्चित गर्नुहुन्छ?
अब हाम्रो एउटा संस्था गौरवशाली संस्था भएको हुनाले हामीले हरेक कुराहरू संस्थागत रूपमा एकदम दीर्घकालीनसम्म तपाईँको चाहिँ कुनै आज नआउने, होइन, दूरदर्शी हिसाबले तपाईँको चाहिँ हामीले संस्थागत रूपमा निर्णयहरू गर्नुपर्दथ्यो।
हजुर हजुर
त्यो दूरदर्शी निर्णयहरू भएन हिजो। त्यो भएको हुनाले तपाईँको चाहिँ जहिले पनि हामी विवादमा रह्यौँ, लोछारमा विवाद, तपाईँ भाषामा विवाद, होइन, संस्कार संस्कृतिमा विवाद यो रह्यो। त्यस कारणले मैले नेतृत्व यदि गर्ने अवसर पाएँ भने निश्चित रूपमा दीर्घकालीनसम्म पनि कुनै विवाद नआउने गरेर यसलाई तपाईँको चाहिँ सबै अग्रजहरूलाई राखेर, सबै तपाईँको चाहिँ हाम्रो मिडियाका साथीहरूलाई राखेर, सबै तपाईँको चाहिँ हाम्रो घानमा घमसम भन्छ नि, तम्बा सबैलाई राखेर सबैको तपाईँ मनोभावनालाई तपाईँको चाहिँ आत्मसात गरेर तपाईँको चाहिँ यसलाई चाहिँ मिलाएर हामी लानेछौँ र कहिले पनि विवाद नहुने गरेर लानेछौँ, त्यो साझा बनाएर लानेछौँ र संस्थाले नै गर्नुपर्छ यो।
हजुर
त्यसो भयो भने सबैले मान्ने हुन्छ, होइन?
हजुर,
होइन, व्यक्तिगत रूपमा तपाईँ चाहिँ एउटाले एउटा, एउटाले एउटा भन्यो भने के हुन्छ, हामी सधैँ विवादमा बस्छौँ र अगाडि बढ्नलाई हामीलाई गाह्रो हुन्छ।
अन्यल एकदम अन्यलमा परिरहेछ हाम्रो समुदाय होइन।
हजुर,
पुरानो संस्था हुँदाहुँदै पनि यो हाम्रो संस्था हो भन्ने भावना किन कमजोर देखिन्छ? घेदुङ किन समुदायबाट टाढिँदै गयो? यसलाई पुनः जनमुखी बनाउन तपाईँको स्पष्ट रणनीति के हो?
धारणा
तपाईँको विचार?
मेरो व्यक्तिगत कुनै स्वार्थ छैन, मेरो साझा स्वार्थ हो र त्यो भनेको अघि पनि भनी म फेरि दोहोऱ्याउन चाहन्छु र विश्वभरि रहेका तामाङहरूको उच्च शिर, उच्च मनोबल कसरी बनाउने भन्ने हो।
हजुर हजुर
त्यो कसरी बन्छ भन्दाखेरि हामी अघि भाषा कुरा गर्नुभयो, भाषामा एकरूपता भयो भने, होइन, अघि तपाईँले भन्नुभयो तपाईँ चाहिँ बागमती प्रदेशमा, होइन, भन्नुभयो, यो त सरकारी भाषावाला बागमती प्रदेश, हामीले त जहिले पनि तामसालिङ, होइन, नेवा तामसालिङ प्रदेश भन्दै आइरहेका छौँ, आज पनि भन्छु, अहिले मिडियाबाट भन्छु, होइन। त्यस कारणले यो प्रदेशभित्र तपाईँको चाहिँ हाम्रो भाषाको जुन सुरुवाती भयो, जसले यसको लागि पहल कदमी गर्नुभयो, त्यसको लागि अप्रत्यक्ष रूपमा हाम्रो पनि सहयोग साथ थियो होला, होइन। तर जुन किसिमको अहिले हामीले यो उपलब्धि हासिल गरेका छौँ, यसलाई सशक्त बनाएर लाने हामी सबैको जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यस कारणले यसलाई भाषालाई एकदम सशक्त बनाएर लाने, एकरूपता बनाएर लाने र अन्य सांस्कृतिक सवालहरूमा पनि हामी तपाईँको चाहिँ हाम्रो जुन पुर्खाले बचाइराखेको जो संस्कार संस्कृति छ त्यसलाई तपाईँको चाहिँ व्यापकता, त्यसलाई त्यसको लागि विकास गरेर चाहिँ अगाडि लाने र त्यसो गर्दै गर्दाखेरि दार्जिलिङमा रहेको हाम्रा तामाङ पुर्खाका सन्तानहरू, कालिम्पोङमा रहेका तपाईँको चाहिँ विश्वमा विभिन्न देशमा थाइल्यान्ड अथवा विश्वभरि रहेका त्यो तामाङहरूले चाहिँ गर्व गर्न लायक होस् के, गर्व गर्न चाहिँ गर्व गर्न महसुस होस् उहाँहरूलाई, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, त्यो त तपाईँको आफ्नो स्पष्ट भनाइराख्नुभयो। अब जस्तै हाम्रो यो जुन संस्था घेदुङ हाम्रो 70 वर्ष पार गरिसक्दा पनि चाहिँ हामीलाई चाहिँ किन हाम्रो संस्था हो जस्तो चाहिँ महसुस नभएको, के कमजोरी हो त? त्यसमा चाहिँ तपाईँको
त्यसमा यही हो, अघि कमजोरी भनेकै त्यो हो, हामीमा एकरूपता ल्याउन सकेन होइन, अलिकति पारिवारिकवाद जस्तो पनि बाहिरी आवाजहरू त्यो पनि आयो, व्यवहारिकता पनि त्यही देखियो। कतै तपाईँको चाहिँ अघि भने नि
राजनीतिकरण
विधानै अलिकति सिन्डिकेट, अलिकति लोकतान्त्रिक नभएको हुनाले चाहना राख्ने साथीहरू गर्छु भन्ने तपाईँको चाहिँ तामाङ व्यक्तित्वहरू त्यहाँ पुग्न चाहेर पनि पुग्न सकेन।
सकेन।
जो जोले नेतृत्व गर्दै आयो र त्यो नेतृत्व गरिरहेका हाम्रो अग्रजहरूलाई सम्मानै छ, तर जे जति गर्नु पर्दथ्यो त्यो पर्याप्त भएन भन्ने नै हो होइन। त्यस कारणले अब त्यसो हुनुमा चाहिँ किनभने भाषाकै कुरा आयो होइन, यो असन्तुष्टि जस्तो अब बुद्ध जयन्तीकै सवाल हो होइन। तपाईँको चाहिँ मैले त सानोमै होइन अब यो 70 वर्षको इतिहास जोड्नुभयो, उहाँले गर्व गर्नुहुन्छ, ठिक छ त्यो इतिहासले जोडेर ल्याउनु भयो 2013 सालको स्थापनालाई होइन। तर यो बहुदल आइसके पश्चात चाहिँ होइन जुन पछिल्लो अग्रजहरूले यसलाई जोडेर अगाडि ल्याइरहेछ होइन। त्यस कारणले गर्नुपर्ने जुन ठोस कुराहरू छ नि त्यसमा बुद्ध जयन्तीकै कुरा गरौँ। त्यहाँ तपाईँ चाहिँ मैले सानोमा सुन्दाखेरि घेदुङका अग्रजहरू अथवा घेदुङका नेतृत्वहरू चाहिँ तपाईँ चाहिँ क्रिस्चियन धर्म मान्छ अरे, बुद्ध धर्मप्रति चाहिँ तपाईँको चाहिँ उहाँहरू वास्ता गर्नुहुन्न रे, यस्ता तपाईँको चाहिँ आक्षेपहरू सुन्ने गर्थ्यौँ म है, हामी विद्यार्थी हुँदाखेरि।
आस्था छैन। हजुर हजुर
त्यस कारणले पहिलो घेदुङ अधिवेशनको मलाई सम्झना छ, हामी विद्यार्थी थियौँ तपाईँको त्यो बेला कलेजको, हामीले तपाईँको चाहिँ गोबरले पम्पलेटहरू टाँसेको इतिहासहरू छ। आज भन्ने मौका पायो तपाईँको चाहिँ यो अहिलेसम्म मैले भनेको छैन औपचारिक रूपमा। त्यस कारणले हामीले त्यसरी हाम्रो पनि त्यो किसिमको चाहिँ योगदान आएको। त्यो बेलाका अग्रज निर्मल लामाहरू म राम्रोसँग तपाईँको चाहिँ चिन्दछु, उहाँ नारायण थानको होइन, उहाँले नेतृत्व गर्नुभएको। त्यस कारणले त्यो कुराहरू चाहिँ साँच्चीकै कमजोरी हो कि भन्दाखेरि भर्खरै 2570औँ बुद्ध जन्म जयन्ती भर्खरै समापन भयो होइन, सुसम्पन्न भयो विभिन्न तरिकाले देशैभरि होइन।
हजुर रिसेन्ट। हजुर।
तर घेदुङले पनि सम्पन्न गर्यो त्यहाँ लामा घेदुङको नेतृत्वमा होइन, म त्यहाँ सहभागी भयौँ होइन। र हामीले त बुद्ध जयन्ती प्रवासमै मनायौँ 2010 सालदेखि तपाईँको निरन्तर त्यहाँ मनाइरहेका छौँ, त्यसको छुट्टै पाटो छ त्यहाँ।
ए हजुर
अनि म अस्ति सहभागी हुँदाखेरि जम्मा हामी करिब करिब 50-60 जना थियौँ।
हजुर
अनि यो के हो त, 70 वर्षको इतिहास बोकेको नेपाल तामाङ घेदुङले आज 2570औँ बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि 50-60 जना तामाङ एउटा सानो कोठामा घेरिएर मनाउनु के हो त? यो त यसको त विकास, यसको उन्नति त म देख्दिनँ, यो त दुर्गति नै भन्छु म हिसाबले होइन। खैर अहिलेका घेदुङका जो लामा घेदुङका अध्यक्षजीको पहलमा जतिजना भए पनि मनाउने कोसिस गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। हामी पनि सरिक भयौँ। र किन भनिरहेको छौँ भने यदि हिजोदेखि नै विगतका नेतृत्वहरूले तपाईँको चाहिँ सामाजिक संस्था भनेपछि त त्यहाँ त प्रष्ट उल्लेख छ नि त, धर्म संस्कार संस्कृति भनेपछि हाम्रो धर्म त बौद्ध धर्म हो नि त।
हजुर
बौद्ध धर्म भनेपछि त तपाईँको चाहिँ त्यो महत्त्वपूर्ण तिथिलाई त स्वाभाविकै रूपमा तपाईँको चाहिँ हामीले त ग्रहण गर्नु पऱ्यो नि त।
हो
बुद्ध जयन्ती जस्तो त तपाईँ अपरिहार्य नि त हामीले मनाउनु पर्ने। भनेपछि त आज तपाईँको चाहिँ हामी कति लाख तामाङ भनेर चाहिँ दाबी गर्छौँ, सरकारी तथ्याङ्कको एउटा कुरा होला होइन। तपाईँ चाहिँ हामी अर्कै तरिकाले तपाईँ चाहिँ हाम्रो अग्रजहरूले 40 लाखको दाबीहरू गरिरहेका छन् भने हामी 40 लाख तामाङ र तपाईँ चाहिँ स्वदेशमा नहोला, तर करिब तपाईँ चाहिँ यो सरकारी तथ्याङ्क अनुसार जाने भए पनि होइन कमसेकम 18 लाख तामाङ भएको यो राष्ट्रमा, यो देशमा, यो मुलुकमा, बुद्ध जन्मेको देशमा अनि सबै तामाङको गौरवशाली घेदुङको लामा घेदुङले लामा घेदुङ किन निर्माण गरियो त,
निर्माण गरेर
त्यसको काम कर्तव्य के हो त भन्दाखेरि त तपाईँ चाहिँ बुद्ध जयन्ती त मनाउनै पर्यो, त्यही भएर मनायो उहाँहरूले। त्योभन्दा अगाडि कतिचोटि मनायो त उहाँहरूले होइन, कसरी मनायो त, त्यो भव्यताको साथ मनायो कि मनाएन भन्दाखेरि हामी देखेनौँ।
हजुर
भन्दाखेरि त्यस कारणले अब अघि के गर्नुहुन्छ भन्नुभएको थियो नि, त्यस कारणले मैले नेतृत्व लिनु पायौँ भने बुद्ध जयन्ती आगामी वर्षमा हजारौँ तामाङहरूको एकसाथ र त्यहाँ हाम्रा लामा, म फेरि त्यो अनिवार्य, हाम्रा लामा खेम्पू लोपेन्ना होइन रिम्पुर्चेहरू अनिवार्य र अन्य सबै बौद्ध मार्गी खेम्पूदेखि लिएर हाम्रा सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू बौद्धदेखि स्वयम्भूसम्म लस्कर धमङ कङ्ग्युर तपाईँको चाहिँ टाउकोमा बोकेर लस्कर तपाईँको चाहिँ हामी तपाईँको चाहिँ त्यो किसिमले तपाईँको चाहिँ बुद्ध जयन्ती मनाउन हामी सक्छौँ। हामीसँग त्यस्तो किसिमको जनशक्ति छ होइन, त्यसलाई तपाईँ चाहिँ एक ठाउँ ल्याउन सकिएन, नल्याउन सकिनुको तपाईँको चाहिँ दोष, त्यसको तपाईँको चाहिँ जिम्मेवारी त नेतृत्वले लिनु पर्यो नि त। त्यस कारणले कमजोरी भएको हामीलाई महसुस भएको छ। त्यस कारणले हामी आगामी वर्षमा तपाईँ 50 जना तामाङले बुद्ध जयन्ती मनाउने होइन कि पचासौँ हजार तपाईँको चाहिँ तामाङहरूले बुद्ध जयन्ती मनाएर हाम्रो बुद्ध भगवान्प्रतिको चाहिँ उच्च सम्मान हामीले व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, धेरै राम्रो कुरा। घेदुङभित्र आर्थिक अनियमितताको आरोप उठिरहेको छ।
हजुर,
तपाईँ यी आरोपहरूलाई कसरी लिनुहुन्छ अनि यथार्थ कि राजनीतिक आरोप, पारदर्शिता र जवाफदेहीका लागि तपाईँको ठोस योजना के छ?
यो म 17 वर्ष प्रवास इजरायलमा बस्दाखेरि पनि हामीले आन्तरिक रूपमा पारदर्शीका सवालहरू उहाँहरूलाई उठाइरह्यौँ र सुझाव पनि दिइरह्यौँ।
हजुर
यो हाम्रो धर्म टेलिभिजन मार्फत यो प्रविधिलाई जोडेर जुम मार्फत हामीले चाहिँ केही गरौँ समुदायको लागि भन्दाखेरि त्यो एउटा चाहिँ कार्यक्रम जन्म्यो र त्यो कार्यक्रमको सञ्चालक मै थिएँ।
हजुर हजुर
र म सञ्चालक हुँदै गर्दाखेरि घेदुङका तपाईँ चाहिँ वर्तमान नेतृत्वहरूलाई ल्याएर र विशेष गरी वर्तमान कोषाध्यक्षलाई नै ल्याएर पनि हामीले यो प्रश्नहरू गरेका थियौँ।
हजुर
जसरी तपाईँले आज मलाई सोध्नुभयो, यसरी नै मैले यो पारदर्शीको आर्थिक आयव्ययको कुरामा उहाँलाई सोधेका थियौँ र मिडियामा उहाँले तपाईँको चाहिँ आफ्नो किसिमको जवाब दिनुभएको थियो होइन। त्यो जवाब पर्याप्त थियो कि थिएन त्यो चाहिँ दर्शक महानुभावहरूको हाम्रो समुदायले मूल्याङ्कन गर्ने कुराहरू हो। त्यस कारणले हामीले पनि सोधेका थियौँ। र अहिले तपाईँको चाहिँ जुन किसिमको बहुउद्देश्य घेदुङ सहकारीको जुन हाम्रो समुदायको नाममा खुलिएको सहकारी घेदुङ जुन किसिमले जुन दुर्घटनामा पार्यो, यसले प्रष्ट गर्छ कि आर्थिक सवालमा पारदर्शी पनि भएन, दूरदर्शी पनि भएन। त्यस कारणले कि त होइन भन्नु पर्यो, उहाँहरूले आज स्पष्टीकरण दिनु पर्यो तपाईँको चाहिँ हाम्रो समुदायलाई माफ माग्नुपर्छ उहाँहरूले आफ्नो समुदायलाई। तपाईँको चाहिँ हामीले गल्ती गऱ्यौँ, यहाँनिर हामी चुक्यौँ, हाम्रो कमी कमजोरीमा हामी गल्ती माग्छौँ होइन। होइन भने तपाईँ चाहिँ फेरि उहाँहरूलाई फेरि पनि यो संस्थाको जिम्मेवारी, यो संस्थाको चाहिँ तपाईँको चाहिँ उसमा बस्न कुनै नैतिकता छैन भन्ने मलाई लाग्छ। त्यस कारणले स्वत उहाँहरू तपाईँको चाहिँ यो आर्थिक मामलामा जुन ग्रेन्दिनको सपनाहरू देखायो, लाख लाख चाहिँ तपाईँको चाहिँ प्रवासबाट तपाईँको चाहिँ सहयोग गरेको छ तपाईँको चाहिँ साथीहरूले होइन।
हजुर
त्यो साथीहरूलाई तपाईँ चाहिँ आज जवाब के दिइरहने छ? तपाईँ चाहिँ आफ्नो भनेर तपाईँको चाहिँ मौन बसिरहेको छ तपाईँको चाहिँ। हेर्नुहोस् त, लाख लाख सहयोग गरेको छ तपाईँको चाहिँ। कतिपय म सुन्छु बोलेकाहरूले पनि दिएको छैन। त्यो व्यवहार त तपाईँको चाहिँ राम्रो पारदर्शी नभइसकेपछि त्यो यस्तो परिस्थितिहरू छ। त्यस कारणले यहीँबाट स्पष्ट हुन्छ कि उहाँहरूमा तपाईँको चाहिँ पारदर्शी पनि भएन, उहाँहरूले दूरदर्शी पनि सोच्नु भएन आर्थिक सवालमा।
हजुर।
त्यही भएर हामीले पारदर्शीको सवालहरू यहाँ उठाइरहेका छौँ अहिले।
विदेशमा रहेका तामाङहरू र विशेष गरी युवाहरूलाई घेदुङसँग जोड्न चुनौती देखिन्छ।
हजुर,
उनीहरूलाई कसरी सक्रिय र संस्थासँग जोड्ने तपाईँको के योजनाहरू छ?
यसमा त कस्तो भने अब हो यो सवालहरूमा अहिले युवाहरूले पनि, नेपालमै रहेको युवाहरूले पनि आफ्नो तपाईँको चाहिँ मागपत्रहरू बुझाएका छन्, आफ्नो आवाजहरू उठाइरहेका छन्।
हजुर
त्यो आवाजप्रति मेरो चाहिँ एकबद्धता छ, त्यो आवाजप्रति मेरो चाहिँ समर्थन छ। हामी अनौपचारिक तपाईँको चाहिँ हाम्रा युवा भाइहरूसँग बसेर मेरो कुराकानी पनि भइसकेको छु।
हजुर
उहाँहरूले मेरो आवाजहरू त्यो मिडिया मार्फत सुनिसकेपछि जोडिन आउनुभयो, एकदमै ठिक छ दाइ, अगाडि बढ्नुहोस्, हाम्रो सहयोग साथ छ भन्ने कुराहरू गर्नुभएको छ। व्यवहार त के हुन्छ भोलि हेर्नु पनि बाँकी छ होइन। त्यस कारणले उहाँहरूको आवाज सही छ र युवा साथीहरूलाई स्वाभाविकै रूपमा अगाडि बढाउनको लागि पनि मैले भने विधान लोकतान्त्रिक बन्नुपर्छ, त्यसको बाटो खुलाउनुपर्छ। त्यस कारणले जस्तो अब धेरै युवा साथीहरू धेरै विदेशमा योगदान गरेका तपाईँको चाहिँ संस्थाका नेतृत्व गरिसकेका अध्यक्षहरू, महिला दिदीबहिनीहरू, तपाईँको चाहिँ पुरुष दाजुभाइहरू आइसक्नु भएको छ नेपालमा। उहाँहरूलाई कसरी तपाईँ त्यो संस्थामा आबद्ध गरेर लाने, संस्थालाई राम्रो बनाउने भन्ने कुराहरूमा पनि हामीले आफ्नो किसिमको सुझावहरू हामी राख्नेछौँ बन्द सत्रभित्र विधानको लागि।
हजुर हजुर
र हामीले त्यो एकदमै फ्लेक्सिबल, एकदमै लोकतान्त्रिक हुनुपर्छ भनेर हामी आवाजहरू उठाइरहेका छौँ।
हजुर। अघि युवाको कुरा त हामीले गरिहालेँ, जस्तै 14 बुँदे मागहरू पनि उहाँहरूले ज्ञापन पत्र बुझाएका पनि थिए होइन।
हजुर हजुर।
अब कतिको जायज र व्यवहारिक छ होइन, तपाईँलाई चाहिँ यसलाई अवसरको रूपमा लिनुहुन्छ कि चुनौतीको रूपमा लिनुहुन्छ?
अब दलीय मानसिकताबाट ग्रसित हो क्या उहाँहरू। यहाँ के के जित्नु छ र त्यहाँ तपाईँको चाहिँ? ल मान्नुहोस् म तपाईँको चाहिँ अध्यक्षमा लडेँ होइन, म त हार र जितको लागि लडेको होइन नि त।
हजुर हजुर, आफ्नो समुदायको लागि
राम्रो काम गर्न जिम्मेवारी लिन्छु भनेर पो लडे त।
हो त्यो त।
मैले जिम्मेवारी पाउँछु, धन्यवाद थुजेछे सब।
हजुर
जिम्मेवारी पाउँदिनँ म त डबल धन्यवाद थुजेछे दिन्छु नि होइन। यहाँ त्यो त हार र जितको कुरा छैन, यो त तामाङ तामाङ बिचको लडाइँ होइन नि त। तपाईँको चाहिँ
हजुर,
हार र जित कुरा हुँदैन यहाँनिर चाहिँ, राम्रो काम गर्ने कि नगर्ने बिचको लडाइँ हो यो होइन।
अवश्य पनि त्यो त हो।
त्यस कारणले मैले यो ढङ्गले लिएको छु। त्यसमा मलाई चुनौती लाग्दैन होइन। हामी चुनौती भने त तपाईँको चाहिँ त्यो के भन्ने यसलाई
अप्ठ्यारोबाट निस्किने त्यो खालको जस्तो चुनौती भयो।
अप्ठ्यारो बाटोबाट के के हुन्छ नि त्यो, मैले चुनौतीको रूपमा मैले लिएको छैन यसलाई होइन। त्यो अवसरको रूपमा पनि म लिन चाहन्न म यो, किनभने त्यो म अवसरवादी मेरो चरित्र पनि होइन होइन।
हजुर
त्यस कारणले म त कसरी हुन्छ, विश्वभरि रहेका हाम्रो तमाम कति लाख तामाङ छ होइन, 40 लाख तामाङ दाबी गरिरहेका छौँ, 40 लाख तामाङको धर्म संस्कार संस्कृतिको गौरव शिर उठाउने कुरा गरिरहेको छौँ। त्यस कारणले म अवसरको रूपमा पनि म लिन्न। त्यस कारणले म जिम्मेवारी लिने र नलिने बिचको कुरा हो। त्यस कारणले हामीलाई जिम्मेवारी दिनुहोस्, सही काम गरेर देखाउँछौँ।
हजुर,
अनि हामी लिन्छु भन्दा भन्दै तपाईँको चाहिँ अब हामीभन्दा होइन गलत साथीहरूलाई जिम्मेवारी सुम्पिन्छन् भने त्यो साथीले गरेको जिम्मेवारी कसरी निभाउँछ भन्ने कुरा हामी तपाईँको चाहिँ भोलि यो समाजमा बसेर तपाईँको चाहिँ हामी खबरदारी गर्नेछौँ।
अवश्य पनि त्यो त। घेदुङमा दलीय प्रभाव रहेको भन्ने धारणा छ, के यो महाधिवेशनले स्वतन्त्र र सक्षम नेतृत्व लिन सक्छ? त्यसका लागि तपाईँको भूमिका कस्तो रहनेछ?
यो कुरा सत्य नै हो। मैले देखेको, नजिकबाट हेरेको, नौ महाधिवेशनलाई हेर्दा होइन, अहिलेको पदाधिकारीहरूलाई हेर्दा होइन, उहाँहरूकै मुखारबिन्दुबाट हामीले सुन्दा दलीय भागभन्डा नै हो। अब त्यसो हुनु हुँदैन, यो दशौँ महाधिवेशन भन्ने मूल्य मान्यताका साथ हामी उभिएका छौँ नि होइन।
हजुर
त्यस कारण हामी जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि हामी त तामाङ झन्डा लिएर अगाडि बढिरहेछौँ होइन। तपाईँको चाहिँ तामाङ संस्कार संस्कृति भाषा लिएर अगाडि बढ्ने भनिरहेका छौँ हामीले। त्यस कारणले यहाँ त्यही भएर तपाईँको चाहिँ यहाँ युवाहरूको मागहरू पनि त्यही छ, यो दलीय भागभन्डा हुनु हुँदैन भनेर।
हजुर
त्यसै हामी पनि त्यही मूल्य मान्यता राख्छौँ। त्यस कारणले तर पनि गाई गएर गुइगी भन्छ नि, पात के अरे हावा चलेपछि त पात त हल्लिहाल्छ। तैपनि म के सुनिरहेको छु भने दलीय भागभन्डाहरू भित्रभित्र भइ नै रहेछ। यो चाहिँ विडम्बना हो। त्यसकारण यसलाई चिर्नुपर्छ भन्ने हिसाबले नै म उभिएको हो होइन। त्यस कारण यसलाई चिर्नै पर्छ, नचिरिकन हुँदै हुँदैन। तपाईँ यसलाई चाहिँ कस्तो गर्यो भने तपाईँ चाहिँ दलीय भागभन्डा चाहिँ किन खोज्दो रहेछ भन्ने कुरा चाहिँ भने मेरो समुदायको तपाईँ चाहिँ संस्थाको म अध्यक्ष भनेर आफ्नो पार्टीभित्र बार्गेनिङ गर्नको लागि
पार्टी हो।
पार्टीगत रूपमा त्यो हैसियत तपाईँको चाहिँ आफ्नो सो गर्नको निमित्त त्यस्तो किसिमको दलीय भागभन्डाको चाहिँ त्यहाँ कुरा हुँदो रहेछ के। त्यसो हो भने त मैले भन्दैछु त, मैले त ठाडो चुनौती दिइसकेँ त कि हामी यो दलहरूको चाहिँ भातृ सङ्गठन भन्नु सक्नु पर्यो नेपाल तामाङ घेदुङ होइन।
हजुर,
त्यस कारणले नेपाल तामाङ घेदुङ आम तामाङ नागरिकको हो भने त आम तामाङ दिदीबहिनी दाजुभाइ जे जे आस्याङ आने आनी होइन, म मेमे हामी घानबा घानसम तम्बा सबैको हो भने किन दल तामाङ पहिला जन्मियो कि दल पहिला जन्मेको, यो प्रश्न छ नि त यहाँनिर होइन।
सबै
हाम्रो संस्कार चाहिँ तम्बा पहिला जन्मेको कि तपाईँको चाहिँ यहाँ दल पहिला जन्मेको? त्यसमा निश्चित रूपमा हाम्रो चेतनाले, हाम्रो ज्ञानले के भन्छ भने हामी तामाङ जाति पहिला जन्मेको, अनि हाम्रो भाषा संस्कार संस्कृति पहिला जन्मेको। दल त के भयो त, दलीय व्यवस्था त तपाईँ चाहिँ भर्खरै कति वर्ष भएर होइन, 47 सालबाट यता न हो। त्यस कारणले त्यो हुनु हुँदैन भन्ने हाम्रो मूल्य मान्यताका साथ यो हाम्रो दरिलो आवाज छ। र आज नारा विहीन तपाईँको चाहिँ दशौँ महाधिवेशन हुँदैछ र अहिले केही केही साथीहरूले आफ्नो किसिमको साझा नारा होइन, आफ्नो स्वाभाविक नाराहरू तपाईँ चाहिँ सामाजिक सञ्जाल मार्फत तपाईँको चाहिँ बाहिर ल्याएको देख्छु। त्यस कारणले घेदुङको सचिवालयले दशौँ महाधिवेशनको तपाईँको जुन आयोजकले साझा नारा ल्याउन नसक्नुमा उहाँहरू त्यही हो, पारदर्शिता चुक्नुभयो। के चाहिँ भन्ने त अब समुदायलाई भन्ने कुरै रहेन उहाँहरूसँग। त्यस कारण त्यो नाराले त तपाईँ जिस्ट कुरा, मुख्य कुरा बोकेको हुन्छ नि त। त्यो मुख्य कुराले त के अरे समुदायकोलाई चाहिँ सन्देश दिएको हुन्छ। त्यसै त्यो सन्देश दिनु सकेन र आउँदै आएन, अब सक्यो समय पनि। र तपाईँको चाहिँ मैले भनेको थिएँ आउला के के आउला। र मैले अर्को प्रश्न पनि जन्माएको थियो कि भनेको थिएँ मैले आफ्नो सामाजिक सञ्जाल मार्फत, सायद भोलि कार्यक्रमको हलमा झुन्डेर आउन सक्छ त्यो नारा। किन त्यो भने त्यो अप्सन छ नि त, अझै हामी देख्छौँ त्यो आयो भने त्यो पनि सार्वजनिक गर्छु भनेको छ। किन अगाडि आउन नसक्नु उहाँहरू तपाईँको चाहिँ यो समुदायप्रति हामी गर्वका साथ होइन, बडा हर्ष उमङ्गका साथ यसरी मनाउँछौँ भन्ने उहाँहरूसँग मुद्दै रहेन कि घेदुङको सवालमा। त्यस कारणले उहाँहरूले जुन मैले हामी त भन्छौँ समस्या आउन सक्छ तर समस्यादेखि भाग्ने होइन, समाधान तपाईँको चाहिँ गर्नको निमित्त तपाईँको चाहिँ कम्मर कस्नुपर्छ। त्यो यो सारा समस्या हामी देख्दा देख्दै यो समस्याको समाधान गर्न सक्छु भन्ने हिसाबले हामी अगाडि उभिरहेका छौँ। त्यस कारणले उहाँहरूको त्यो हुत्तीसम्म पनि भएन कि त्यो हुत्ती नहुनु भनेको उहाँहरू अहिले सहकारीको चाहिँ तपाईँको तारिक धाइरहेछ क्या। हिजो समुदायको लागि भनेर घेदुङ अगाडि ल्यायो, घेदुङ अब उद्देश्य सहकारी समुदायको तपाईँको चाहिँ पैसा उठायो, त्यसलाई तपाईँको सुनिश्चित ढङ्गले तपाईँको त्यसलाई अर्कोतिर गायब गर्यो होइन, गाभियो मुना आइडलतिर। अनि त्यो गाभ्दै गर्दा त हामी त तपाईँ चाहिँ प्रवासबाट त्यत्रो पैसा राख्ने एउटा चाहिँ हामी त दाता हो नि होइन, सदस्य हो नि त। हामीलाई मौखिक लिखित कुनै जानकारी भएन। यो त ठुलो गद्दारी धोकाबाजी हो नि त। यो पच्ला नपच्ला त यो मिडिया मार्फत सत्य यथार्थ त यो हो नि त तपाईँको चाहिँ। त्यो हामी अधिकार राख्छौँ नि, हामी तपाईँको चाहिँ त्यो सहकारीको चाहिँ सदस्य भइसकेपछि हाम्रो पैसा त्यहाँ जम्मा गर्ने भइसकेपछि र पछिल्लो समयमा पनि तपाईँ चाहिँ भन्दैन गुनामा राखेर हामी त बहुउद्देश्य सहकारी त्यो घेदुङको नाममा पठाउँदै गर्ने, उनीहरू चाहिँ उता भित्रभित्र तपाईँको चाहिँ मर्ज भइसकेको अवस्थाहरू रहेछ। जब बाहिर आइसकेपछि मात्रै थाहा पायौँ हामीले। त्यस कारण हामीलाई तपाईँको चाहिँ ऊ बाउन्स चेक पनि दिएको छ उहाँहरूले। कानुनी रूपमा जाँदाखेरि त उहाँहरूलाई तपाईँको चाहिँ भर्खरै अप्ठ्यारो पर्छ होला नि, के भन्छ त्यो कानुनी सरसल्लाह गर्ने दिन पनि आउला। तर हामीले हाम्रो गौरवशाली घेदुङको नेतृत्व होइन, अनि केही कमी कमजोरीका कारणले यसो भयो होला भने हामी तपाईँको चाहिँ मौन बस्यौँ हिजोसम्म। तर आज तपाईँको चाहिँ दशौँ महाधिवेशन आइसकेपछि तपाईँको चाहिँ अब अहिलेको नेतृत्व त तपाईँ चाहिँ बाहिरिँदैछ नि त, त्यसले जिम्मेवारी लिने कि नलिने? त्यस कारणले अहिलेको नेतृत्व नै सबैभन्दा तपाईँको चाहिँ ठुलो जिम्मेवारी हुनुपर्छ, मेरो कुरा त्यो हो। त्यस कारणले अहिलेको नेतृत्वले तपाईँको चाहिँ हामीसँग कुरा गर्दाखेरि पनि मलाई चाहिँ फलानाले तपाईँको चाहिँ बिगार्यो, थाहै पाएन, यस्तो किसिमको नाबालक केटाकेटी कुरा गरेर त हामीलाई जवाब दिइरहेको छ। यो दुनियाँले कसैले पत्याउँदैन क्या त्यो जवाब होइन। त्यस कारणले उहाँहरू केही समयको लागि जुन किसिमले आफूभित्र तपाईँको चाहिँ जुन पन्छिने, एक्लै अर्कालाई तपाईँको चाहिँ दोषी देखाउने, तर समग्र रूपमा तपाईँको चाहिँ सबै मिलो मतको साथ तपाईँको चाहिँ यो काम भएको छ। यो भन्छ तपाईँको चाहिँ यो यो चिज यो अहिले हामी म नजिक अहिले नेपाल आएर तपाईँ चाहिँ 1 वर्ष करिब हुन लाग्यो र त्यो नजिकबाट पनि मैले अध्ययन गरेँ, हामी उहाँ बसेर पनि गरेँ। अहिले धेरै हाम्रा साथीहरूको एउटा सल्लाह सुझाव निष्कर्ष यो नै छ। त्यस कारणले यसको समस्या समाधान नगरिकन पदबाट बाहिरे पनि त्यो जिम्मेवारीबाट बाहिरिँदैन। त्यो जिम्मेवारी जबसम्म यो समस्या समाधान हुँदैन, यो जिम्मेवारी उहाँहरूले तपाईँ चाहिँ पुरा गर्नैपर्छ, हाम्रो बुझाइ छ।
धेरै धेरै धन्यवाद छ। आगामी तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
सम्झिनुभयो होइन, त्यसको लागि हाम्रो तपाईँ लगायत सम्पूर्ण टिमलाई अन्तर्हृदयदेखि नै तपाईँलाई थुजेची व्यक्त गर्न चाहन्छु। र म जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भने देशैभरिबाट आउनुभएका हाम्रा प्रतिनिधि साथीहरूलाई यसपालिको दशौं महाधिवेशन चाहिँ महत्त्वपूर्ण ढङ्गले मनन गर्नुहोस् है तपाईँको हृदयले, होइन भनेर म विनम्र अनुरोध आग्रह गर्न चाहन्छु। किन हृदयले मनन गर्नु पर्यो भने यदि तपाईँ तामाङ भनेर गर्व गर्न चाहनुहुन्छ भने हाम्रो यो सबैको तामाङ संस्थाको चाहिँ यो तामाङ संस्था जो छ नेपाल तामाङ घेदुङ, त्यसलाई गौरव बनाउनलाई त कर्मले गौरव बन्ने रहेछ नि त। त्यस कारणले सत्कर्म गर्नको निमित्त, सद्धर्म गर्नको निमित्त होइन, अब हामी सानो स्वार्थमा होइन, दलीय भागभण्डमा चित्त बुझाएर होइन, साझा यस्तो व्यक्तिको चाहिँ हामी तपाईँको चाहिँ जिम्मेवारी दिउँ, त्यो व्यक्तिले जसले तपाईँको चाहिँ सारा समस्यालाई समाधान गर्ने र अरू नयाँ नयाँ सृजनात्मक हाम्रो समुदायको लागि काम गर्ने र राज्य सत्तालाई पनि तपाईँको चाहिँ हाम्रा हरेक हक अधिकारको लागि दबाब दिन सक्ने, चुनौती दिन सक्ने, होइन, सहकार्य गर्न सक्ने यस्तो किसिमको तपाईँ चाहिँ नेतृत्व छान्नको निमित्त म विनम्र अनुरोध आग्रह गर्न चाहन्छु। र मै हुनुपर्छ भन्ने मेरो फेरि त्यस्तो घमण्डा, स्वार्थ, व्यक्तिवादी हुन्छ नि कि त्यो चाहिँ छैन। त्यस कारण साथीहरू उभिनुपर्छ, त्यो हो मेरो जाँदा जाँदै। र अर्को कुरा फेरि म सीमित यो घेदुङको कुरा मात्रै होइन, म अन्य तामाङ सङ्घ संस्था, अन्य तामाङ सङ्घ संस्था मात्रै होइन, इभन नेपालमा रहेका विभिन्न नाममा खोलेका सङ्घ संस्थाहरू जे जे नामले खोल्यो, जे जे त्यसको लक्ष्य उद्देश्य छ त्यो अनुरूप काम गर्दैनन् भने त्यो भोलि बिहान अब बन्द गर्नुपर्छ। झोलामा तपाईँको चाहिँ संस्था बोकेर हिँड्ने, काम दुरुस्त नगर्ने, त्यो अब कुनै पनि नेपालीलाई छुट छैन। मैले तामाङलाई मैले भनिरहेको छैन। जस्तो राष्ट्रिय घेदुङकै कुरा गरौँ, राष्ट्रिय घेदुङ तपाईँको चाहिँ यो घेदुङबाट छुटिएर गएको पाउँछौँ हामी विगतको इतिहास हेर्दाखेरि। किन छुटेको त भन्दाखेरि तिमीभन्दा म राम्रो काम गर्छु, तिमी नराम्रो भयो होइन, हामी राम्रो गर्छौँ भनेर गएको हो नि त। राम्रो गरी कि गरेन यो राष्ट्रिय घेदुङलाई पनि मेरो प्रश्न हो। र यो सवाल यहाँबाट गएको हुनाले त्यस्तै अन्य तामाङका नाममा खोलेका सङ्घ संस्थाहरूले पनि दुरुस्त यदि काम गर्दैन भने उहाँहरूभित्रको पारदर्शिता, उहाँहरूभित्रको तपाईँको चाहिँ कर्म कस्तो गरिरहेको छ भन्ने कुरामा आगामी दिनहरूमा यो समाजमा बसेर उहाँहरूलाई तपाईँको चाहिँ हामी खबरदारी गर्छौँ। यो अहिले कतिपय साथीहरूले घेदुङको लागि मात्रै, यिनीहरू पदको लागि मात्रै हो कि भन्न पनि सक्छ, तर यो चाहिँ एउटा साझा आवाज र विश्वभरिकै तामाङहरूको गौरवशाली संस्थाहरू बनाउनको लागि जुन नाममा संस्थाहरू खोलेको छ भने काम दुरुस्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ यथार्थ सत्य आवाज हो। हस्, धन्यवाद त्यसको लागि। थुजेसी।